नमस्ते, शेर्पा ब्लग 138मा। र अहिले चाहिँ म यो आसाममा आइसकेको छु र यहाँ आसाममा पनि बुद्धिस्ट धर्म मान्नेहरू धेरैजना हुनुहुन्छ। र यहाँ चाहिँ अहिले हामी यो गुम्बाको प्राङ्गणमा आइसकेका छौँ र यहाँलाई चाहिँ यो गुम्बाको भित्रको थोरै दृश्यहरू पनि देखाउनेछौँ। ल, हामी चाहिँ भर्खरै यहाँभित्र प्रवेश गरेर चाहिँ दर्शन गरिसक्यौँ। ल, अलिकति मधुरो मधुरो देखिरहेको छु, सायद यो लाइट कम भएर हो कि। ल, यहाँ आसाममा चाहिँ धेरैजना चाहिँ हाम्रा नेपाली दाजुभाइहरू अब नेपाली नै बोल्नुहुँदैछ प्रायःहरू सबै। यहाँको आसामी भाषा पनि बोल्नुहुँदैछ र हिन्दी भाषा त अब त्यसै पनि बोलिहाल्छ।
नमस्कार, मेरो पासाङ लामा।
हजुरको शुभ नाम चाहिँ? ए, पासाङ लामा हजुर।
हजुर
यहाँ चाहिँ अब यो गुम्बामा चाहिँ धेरैजना आउनुहुन्छ नि होइन? यहाँ चाहिँ तपाईँहरू अब तामाङहरू, गुरुङ, शेर्पाहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
हजुर, ए हजुर। यो चाहिँ आसामको कुन ठाउँ यो?
यो आसामको यसै चाहिँ तेजपुर भनेर जानिन्छ पहिला चाहिँ, अहिले चाहिँ नयाँ नाम चाहिँ अब सुनितपुर पनि भनिन्छ।
लाबर? हजुर हजुर। ए हजुर हजुर।
पहिला चाहिँ तेजपुर भन्थ्यो। तेजपुरको यो लोखरा भन्ने होइन, यो सुनाइपाम भन्छ।
यो लाबर पर्छ होइन? ए, सुनाइ पाउनु।
सुनाइपाम यो लोखरादेखि अलिकति 2 किलोमिटर अगाडि बस्तीमा सुनाइपाम भनिन्छ।
हजुर हजुर हजुर। ए
अरू यो एरियामा धेरै जस्तो तामाङहरू नै छन्।
हजुर। ए गुरुङहरू।
अनि अलिकति अगाडि चाहिँ गुरुङ, अरू शेर्पाहरू चाहिँ अलिकति यता चारदर भन्ने साइडमा चाहिँ शेर्पाहरू पनि छन्।
ए हजुर हजुर।
अनि यहाँनिर चाहिँ अब कुनै पनि कार्यहरू हुँदाखेरि, पूजाहरू हुँदाखेरि उहाँहरू सबै नै आउनुहुन्छ।
सबैजना आउनुहुन्छ।
हजुर,
जो शेर्पा, गुरुङ, तामाङहरूले चाहिँ यहीँ पूजा पाठहरू गर्नुहुन्छ।
तामाङ। हजुर हजुर।
र अरू अब
अब जस्तो कि बुद्ध जयन्ती आउँदैछ, बुद्ध जयन्तीमा लोसरमा अनि यो यहाँनिर अब सबैजना मिलेर गर्छौँ हामी।
हजुर हजुर। ए हजुर हजुर। अहिले यहाँको मौसम चाहिँ एकदम गर्मी रहेछ है हजुर।
अहिले त भर्खर स्टार्टिङ हो यो त, अहिले त 45 डिग्रीसम्म जान्छ।
स्टार्टिङ। हजुर हजुर। हजुर हो।
अहिले त 30, 35 पो होला।
हजुर हजुर हजुर। त्यतिर छ। हामीले भर्खर एक दुई दिन भइसक्यो थियो, बहुत गर्मी लाग्यो।
हजुर हजुर।
हजुर
अब 40 अहिले जुन जुलाईतिर आउनुभयो भनेदेखि त सक्नुहुन्न तपाईँहरू यहाँको गर्मी।
हजुर हजुर। धेरै गर्मी छ हजुर।
हजुर।
अनि यो कहिले स्थापना गर्नुभएको हजुर यो?
यो त हुनु त धेरै भयो भन्दाखेरि त अलिक अब सरमकै कुरा भनौँ न। अब त्यसै त यो स्टार्टिङ चाहिँ भनौँ भने 1980देखि नै भनौँ न, 84देखि स्टार्टिङ हो।
ए ए हजुर हजुर।
यो घरको मान्छेले अब उहाँ तामाङै हो, उहाँले यो माटो आफ्नो आपा आमाको नाममा दान गरेको।
ए ए
तर यहाँनिरको अब लामाहरू नभएकोले गर्दा त्यो समयमा अब सबै नै अब त्यति अब कोही नोकरीवाला नभएकोले गर्दा अनि यो गुम्बा बनाउनु चाहिँ अलिकति गाह्रो नै थियो।
हजुर हजुर। ए
तर आस्ते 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 अहिले अब अलिकति हुँदैछ, यतिको भयो अहिले।
हजुर।
त्यही पनि अब कोसिस गरिरहेको छु। अब बाहिरदेखि झिन्दाहरू कोही छैन।
हजुर हजुर।
अनि यहाँनिर अब एमएलए एमपीहरूले अलिअलि अब त्यति अब गुम्बाको नाममा चाहिँ दिँदैन।
ए
अनि यसै अब स्कुलहरू या के बनाउनु भने चाहिँ दिन्छ। अनि त्यसले गर्दाखेरि अलिअलि अब दिएको छ, नदिएको होइन।
हजुर हजुर
अनि अलिअलि झिन्दाहरूले गर्दाखेरि यतिको यस्तो आफ्नो गुम्बाको माटोलाई बाउन्ड्री वाल अनि हल्का यो गेटहरू बनिँदैछ, यो मानी खोलो बनिँदैछ।
हजुर। यो स्टार्टिङ हुँदैछ।
अनि अब यो गुम्बा पनि अब अलिअलि बनिँदैछ।
हजुर।
अनि अहिले अब कुहरूको अर्डर भएको छ 3 फुटको।
ए
यो अहिले अस्ति नै एउटा चाहिँ यो मगाएको थिएँ, यो अलिक राम्रो छैन रहेछ यो साइजमा चाहिँ।
हजुर हजुर। हजुर।
अनि यो चाहिँ राम्रो छैन रहेछ, यसलाई रिजेक्ट गरेर अब आज तिनवटा मगाएको छ।
ए हजुर हजुर
अनि त्यो तिनवटा आइसकेपछि छेसामहरू राम्रोसँगले बनाउने विचार छ।
हजुर। ए भनेपछि यो सरकारको तर्फबाट अब यो गुम्बा गुठी संस्थाहरू कुनै छैन है तपाईँहरूको?
यसमा छैन, तर हामीले चाहिँ अहिले मैले चाहिँ के गरेको छु भने यसलाई एउटा सोसाइटीको नाममा रेजिस्ट्रेसन गरिदिएको छु।
ए हजुर हजुर।
अनि अहिले भर्खरै अब पहिला चाहिँ के थियो भने रेजिस्ट्रेसन भएको थियो, तर यहाँको कमिटीले राम्रोसँग चलाउन नसक्दाखेरि चाहिँ त्यो एक्सपायर भयो त्यो रेजिस्ट्रेसन।
हजुर हजुर
अनि अहिले दोबारा फेरि मैले रेजिस्ट्रेसन गराएर अब चाहिँ सरकारबाट केही पाइन्छ कि भन्ने एउटा आशा छ।
हजुर
अब हुन त अब रेजिस्ट्रेसन गरेपछि त 3 वर्षसम्म त पर्खिनुपर्छ। 3 वर्षपछि चाहिँ अब त्यसको जुन चाहिँ पाउने टाइमिङ सुरु हुन्छ यहाँनिर, अब इन्डियाको अब रुलको हिसाबले चाहिँ त्यस्तै हो।
हजुर। हजुर। ए हजुर। त्यस अब प्रोसेसमै हुनुहुन्छ।
हजुर हजुर, अहिले प्रोसेसमै छु।
हजुर। हस् त हजुर, जानकारीको लागि धन्यवाद है हजुर।
हुन्छ, नमस्कार।
हजुर हजुर। ल, सोनम नि ब्लग बनाएको हो। ल, अनि यतापट्टि चाहिँ यहाँ मानेको लागि उ गर्दै गर्छ होइन, यो हुँदैछ, निर्माण कार्य हुँदैछ। र अहिले यो फिनिसिङको लागि चाहिँ पुरै फिनिसिङ भइसकेको रहन्छ। उहाँहरूले चाहिँ यो फिनिसिङ गर्दै हुनुहुन्छ, बनाउँदै चाहिँ हुनुहुँदैछ।
यो त घुमाउने माने खोल्नु।
ल, हामी चाहिँ गुम्बा दर्शन गरेर चाहिँ फर्किँदैछौँ। आसामको गुम्बा दर्शन गऱ्यो र अहिले चाहिँ फर्किने क्रममै हो। र यहाँको टेम्परेचर अहिले धेरै नै माथि पुगिसकेको छ, लगभग 36, 37को हाराहारी छ। ल, यो चाहिँ तेजपुरबाट यता सिलगढी आउँदाखेरि बाटोमा खाना खाने ठाउँको चाहिँ भिडभाड हो र सबै गाडीहरू चाहिँ यहाँ आउने भएर चाहिँ एकदम भिडभाड छ। यति धेरै ठुलो एरिया छ, त्यही पनि मान्छेहरू एकदम फुल खाचाखाच चाहिँ भइरहेछ। ए पैसा लिन भ्याइ नभ्याइ भइरहेछ। हाम्रो नि खाना अर्डर गरिसकेको छ तर आइपुगेको छैन। लगभग आधी घन्टा हुन लागिसक्यो तर खाना आएको छैन। हामी खानाको लागि वेटिङमै छौँ। खाना चाहिँ यहाँ भर्खर भर्खर आउँदैछ।
आपका एक रोटी दो चावल था ना?
नहीं नहीं,
एक रोटी दो चावल।
भेज खाना।
हाँ, भेज से तो है।
चाहिँ हाम्रो नेपाल अनि इन्डियाको बोर्डर हो, सिमाना हो। र यहाँबाट उता क्रस गरिसकेपछि चाहिँ इन्डिया पऱ्यो र यताबाट चाहिँ नेपाल। र यहाँले यो बोर्डमा पनि देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय होइन, काँकडभिट्टा झापा भनेको छ। र यहाँ चाहिँ सीमा समाप्त बोर्डर इन्ड भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो नेपाल र इन्डियाको चाहिँ सिमाना। र यहाँ पारी चाहिँ चेक जाँचको कार्यहरू भइरहेको।
ए सरी।
काँकडभिट्टामा चाहिँ एकदम बहुतै गर्मी, बहुतै गर्मी। अनि त्यसै गरी अब इन्डियामा पनि एकदम गर्मी रहेछ, लगभग 37 डिग्री समथिङ पुगेको थियो। र यहाँ पनि बहुतै गर्मी छ। र अहिले भर्खरै खाना खाएर चाहिँ यसो बसपार्कतिर घुमेको यही नै भयो। ल यो चाहिँ देवकोटा पार्क अनि यहाँ कोशी प्रदेश मेचीनगर 6 काँकडभिट्टा झापा नेपाल भनेको छ। र हामी चाहिँ यो बस पार्क घुम्दै यतातिर आइपुग्यौँ। ल बस पार्क चाहिँ यहीभित्र हो।